एउटा गाउँमा छन् मालती र मंगले। उनीहरूले भागेर बिहे गर्छन्। मंगले हाम्रो समाजले देखाएको जस्तो पुरुष छैन। ऊ त श्रीमतीको पेटीकोटमा लुटपुटिने खालको छ। आमा पाल्न सक्दैन, ऊ आफै पनि श्रीमतीले पाल्नुपर्ने अवस्थामा छ। तर मालती मंगलेलाई खुबै प्रेम गर्छिन्। उनी आफू दिनभर मेला गएर पैसा कमाउँछिन् अनि दुई छोरीलाई लाग्ने खर्चसँगै घर धान्छिन्। मंगले छिमेकी देश भारतमा समेत पैसा कमाउन जान नसक्ने स्वभावको छ। तर पनि मालती केही भन्दिनन्। जुवा खेल्छ, रक्सी खान्छ, तर कहिले औँसी कहिले पूर्णिमा मेरो बुढी सधैँ चन्द्रमा भनेकै भरमा मालती कम्मर मर्काउँदै नाच्छिन्।
के को औँसी के को पूर्णिमा, मेरो बुढी सधैँ चन्द्रमा।
यति सुन्दर मालती र मंगलेको परिवारमा एक दिन नराम्रो घटना घट्छ। त्यसपछि कथाले कताको मोड लिएला त थाहा पाउन नजिकको सिनेमा घरमा गएर फिल्म हेर्न सक्नुहुन्छ। अनि कस्तो लाग्यो हामीलाई प्रतिक्रिया दिन नबिर्सिनुहोला। मालती मंगले भन्ने बित्तिकै माधवप्रसाद घिमिरेले लेखेको गीति नाटक दिमागमा आउँछ। उक्त गीति नाटकमा शाहकालीन समयमा गोर्खाको फुजेल गाउँको एक सत्य घटना उजागर गरिएको छ। मालती र मंगले एउटै मालिकको घरमा कमारा कमारी थिए। जवानीसँगै यी दुईको प्रेम बस्छ, तर यो मायामा तगारो बन्न आइपुग्छ मालिक। मालिकले मालतीप्रति कुदृष्टि राख्छ र एक दिन कमारो मंगलेलाई बेचिदिन्छ। दुवैजना विलाप गर्न लाग्छन् र कमारो अर्थात् मंगले कमारी मालतीलाई एउटा फुल दिँदै भन्छ, यो नओइलाएसम्म मंगले तिमीसँगै हुन्छ भनेर सम्झनु। फुलबारीभित्र सारिदियौ फुल नाउपारी मंगले, मंगले फुल नओइलेसम्म मर्दैन मंगले। बाटोमा गोरखकाली रानीले कानको कर्णफुलले मंगलेलाई किन्छिन् र अर्को कानको कर्णफुल मालती किन्न दिन्छिन्। तर मंगले मालती लिन पुग्दा मालतीले देहत्याग गरिसकेकी हुन्छिन्। गीति नाटक दुखान्त परिवेशमा अन्त्य हुन्छ। हो, यही गीति नाटकका पात्रहरू मालती र मंगले अर्कै गाउँ, अर्कै परिवेश र अर्कै कथा लिएर अहिले फिल्म मार्फत आएका छन्। यस फिल्मको कथाको लेयरहरू ठ्याक्कै माधवप्रसाद घिमिरेको मालती र मंगलेका जस्तै छन्। फरक यति हो, यहाँ द्वन्द्व सिर्जना गर्न मालिक छैनन्, परिस्थिति छ। फिल्मको टाइम जोन 2047-48 सालतिरको छ। ऊ बेलाका जीवनशैलीलाई फिल्मले गजबसँग टिपेको छ। हामीलाई टाइम ट्राभल गरिरहेको जस्तो अनुभव हुन्छ। कमला र मंगलेको भेट शिवश्रेष्ठ, क्रिस्टी मैनाली, भुवन केसीहरूले अभिनय गरेको फिल्म चिनोले गराइदिन्छ। कमला अर्थात् मालती, उनी कसरी मालती भइन् यो थाहा पाउन पनि तपाईँले फिल्म नै हेर्नुपर्ने हुन्छ है। फिल्मले उक्त समयमा सरकारले चलाइरहेको परिवार नियोजनको स्थायी बन्ध्याकरण, नसबन्दी र त्यसको अज्ञानताले ल्याएको मिसअन्डरस्ट्यान्डको कथा भनेको छ। फिल्मले उठाएको विषयवस्तु बवाल छ। नेपाली समाजको विगतलाई चियाउँदा यी र यस्ता घटनाले धेरै सुन्दर परिवारमा झगडा निम्त्याएका इतिहास छन्। फिल्मले उठाएको कथानकले नेपाली समाज आजभन्दा 35 वर्ष अघि कस्तो थियो र यति छोटो अवधिमै हामी कहाँ आइपुगिसक्यौँ भन्ने कुरा थाहा पाउन मद्दत गर्छ। तर कथानक राम्रो भए पनि पटकथामा भने मेहनत गर्ने ठाउँहरू टन्नै छन्। फिल्म चुस्त हुन पटकथाको भूमिका धेरै ठुलो हुन्छ। यसमा पनि काम गर्न पाएको भए फिल्म आँखा झिमिक्क पार्न मन नलाग्ने खालको चाहिँ बन्ने थियो। उदाहरणका लागि एकजना अधवैँसे महिला छिन्। उनी अङ्ग्रेजी बोल्छिन् र एक्लै चिच्याइरहन्छिन्। ती महिलाले त्यो बेलाको समाजलाई गाली दिइरहेकी हुन्छिन्, तर उनको उपस्थितिले फिल्म रोचक भन्दा पनि क्लिसे बनाउँछ। दर्शकलाई थाहै हुँदैन त्यहाँ के भइरहेको छ र किन ती महिला घर जाओ घर जाओ भन्दै कराउँछिन्। त्यो पात्र किन त्यहाँ आयो र त्यसको गन्तव्य कहाँ छ, क्यारेक्टर आर्क र त्यो पात्रको ल्यान्डिङमा केही कुराहरू उल्लेख गरिएको छैन। फिल्मको अभिनय भने सबैको अब्बल छ। मालती बनेकी वर्षा राउतले जवानी हुँदाका आमाको झल्को दिन्छिन्, मंगले बनेका विजय बरालले बाउको। अलिकति मालतीको बोल्ने तरिकामा भने एकरूपता भेट्न गाह्रो पर्छ। हुन त उनी बलिउड र कलिउडको फ्यान हुन्, परिवेश अनुसार बोल्ने तरिका पनि फरक भयो होला भनेर स्वीकार्न त्यति गाह्रो पर्दैन। अर्का पात्र छन् हरि। कमेडीमा छवि बनाएका म्याक्सम गौडेलको परिपक्व अभिनयले सबैलाई छक्क बनाउँछ। फिल्ममा केही पात्रहरू छन् जस्तै मालतीको दाई कस्तो खालको पात्र हो, ऊ किन त्यस्तो छ भन्ने खालका कुराहरू राम्रोसँग इस्ट्याब्लिस गर्न सकेको भए अझै मजा आउने थियो, किनभने उनी द्वन्द्व निम्त्याउने क्यारेक्टरमा छन् र उनको चरित्र बलियो हुन जरुरी छ।
फिल्मको पहिलो हाफमा धेरै गीतहरू राखिएको छ। कथाको गतिलाई गीतले अगाडि बढाउन मद्दत पनि गर्छ, तर दोस्रो हाफमा भने फिल्मको गति नै रोकिएको जस्तो महसुस हुन्छ। एकै सिन पनि यति लामो तरिकाले देखाइरहँदाखेरि उकुस मुकुस बनाउँछ। ती सिनहरू चाहिँ छोटो भएको भए हेर्न मजा आउने थियो। यसरी हेर्ने हो भने फिल्ममा सम्पादन पक्ष कमजोर छ। खिचेको जति सबै राख्नुपर्छ भन्ने दबाब महसुस गरेर फिल्म एडिट गरिएको हो कि भन्ने चाहिँ भान हुन्छ। निर्देशनमा डेब्यू गरेका प्रकु पाण्डेको काम समग्रमा राम्रो छ। बाल कलाकारहरूदेखि फिल्ममा अटाएका अन्य पात्रहरूले आफ्नो चरित्रलाई न्याय गरेका छन्। फिल्मको छायाङ्कन, पहिरन र रङ संयोजनले पुराना दिनहरूको सम्झना गराउँछ। समग्रमा फिल्मले स्वास्थ्यका विषयमा सानो लापरवाहीले समेत ठुलो समस्या निम्त्याउन सक्छ है भन्ने कुरा देखाउन खोजेको छ। कुराकानीमा हामी कला क्षेत्रले हाम्रो जीवनलाई प्रत्यक्ष या अप्रत्यक्ष रूपमा कसरी प्रभाव पारिरहेको छ भन्ने कुराहरू गरिरहेका हुन्छौँ, जसमा कहिले फिल्म समीक्षा गर्छौँ, कहिले नाटक गर्छौँ त कहिले विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गरिरहेका हुन्छौँ। हाम्रो कामहरू हेरेर प्रतिक्रिया दिन नबिर्सिनुहोला, जसका लागि हामीलाई सामाजिक सञ्जालहरूमा @kurakani360 र वेबसाइट kurakanekurakani.com भेट्न सक्नुहुन्छ।